अब हामीले चाहिँ अब प्रेम गरेको होइन, कुनै अपराध गरेको होइन। अब म एउटा ब्राह्मणको छोरी भएर होइन, यसले यस्तो गर्यो त बाहुनको छोरी योसँग कामीको छोरासँग यस्तो गर्यो भन्ने जुन समाजले हामीलाई भन्नुभएको छ, त्यो चाहिँ हामीले यो गीतमा समेटेर लिएको छौँ। सबैजनाले माया गरिदिनु होला। अनि अर्को कुरा चाहिँ अब समाजले जति तल पार्न खोजे पनि, जति हेपे पनि आफू चाहिँ अब स्ट्रङ भएर अगाडि बढेपछि चाहिँ अब अगाडि अझै पनि गर्न सकिन्छ भन्ने चाहिँ मैले सोच्छु।
तपाईँले जसरी सुभाषलाई अपनाउनु भयो, अपनाइसकेपछि अलिक बढी तपाईँले धेरै कुराहरू सहनु भएको छ। यो सहन शक्ति चाहिँ कहाँबाट आयो तपाईँलाई? रुनुभयो होला नि, कुनै नकारात्मक कमेन्टहरू पनि आए, आफन्तीहरूले पनि जुन तरिकाले हेर्नुपर्ने त्यो तरिकाले नहेर्नु पनि भएको होला, त्यो कुरालाई चाहिँ कसरी सम्हाल्नु?
त्यो त एकदम नरमाइलो लाग्छ। अब यहाँले भिडियो बनाऊँ भन्दा पनि चाहिँ मलाई त यस्तो कमेन्ट गर्छन्, म भिडियो बनाउँदैन भन्ने मान्छे पनि मै हो होइन। अब सबैभन्दा त मलाई मेरो श्रीमानको साथ छ होइन, सबैभन्दा अब माया नै हो। उहाँले अहिलेसम्म साथ दिनुभएको छ हरेक पलमा होइन। उहाँको साथ, उहाँको सपोर्टले गर्दा नै अब भन्नुभयो, आफन्तहरूले पनि भन्नुभयो यस्तोसँग गएँ भन्ने, अहिलेसम्म हाम्रो कसैसँग बोलचाल पनि छैन। अब उहाँकै माया सपोर्टको कारणले गर्दा चाहिँ म यहाँसम्म छु अहिले।